आज फरक, विशेष र महत्त्वपूर्ण सामान्य ज्ञानहरूको अध्ययन गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, साथीहरूमाझ सेयर गर्न नबिर्सिनुहोला। सम्पूर्णमा नमस्कार, म धिरेन्द्र गिरी। आउनुहोस् आजको भिडियोमा हामी महत्त्वपूर्ण र विशेष सामान्य ज्ञान सेटको अध्ययन गर्नेछौँ। जसमध्ये पहिलो प्रश्न हेरौँ, लासलाई बाँदर मार्ने जालमा राखेर गाड्ने जाति कुन हो? हामीले पढ्नु त हामीले सुन्यौँ होला, कुनै जातिले कञ्चनजङ्घा हिमालतिर शिर पारेर गाड्छन् भने त्यो लेप्चा जातिले त्यसो गर्छन्। सतारले मानिस मरेपछि मृतकको शरीरलाई तेल बेसार लगाएर कुखुराको चल्लासँग गाड्ने चलन सतारमा छ भने राउटे जातिले चाहिँ लासलाई बाँदर मार्ने जालमा राखेर गाड्ने चलन रहेको छ। यसको सही उत्तर राउटे। दोस्रो प्रश्न हेरौँ, संयुक्त राष्ट्र सङ्घमा झन्डाको प्रयोग कहिले गरिएको थियो वा कहिलेदेखि गरियो? सन् 1947 अक्टोबर 20, सन् 1920 जनवरी 10, सन् 1945 अक्टोबर 24, सन् 1955 डिसेम्बर 14। यो मितिहरू तपाईँले युएनओको संयुक्त राष्ट्र सङ्घको अध्ययन गर्नुभएको छ भने यो मितिहरू कतै न कतै पक्कै सुन्नुभएको छ। हामी सुरुदेखि हेर्दै जाउँ। सन् 1947 अक्टोबर 20 भनेको संयुक्त राष्ट्र सङ्घमा झन्डा प्रयोग गरिएको मिति हो भने सन् 1920 जनवरी 10मा राष्ट्रसङ्घको स्थापना र त्यो खारेजी पश्चात सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको। त्यसैगरी सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालले प्राप्त गरेको, सदस्य राष्ट्र भएको यो भयो भने यसको सही उत्तर कहिले त? सन् 1947 अक्टोबर 20मा संयुक्त राष्ट्रसङ्घमा झन्डाको प्रयोग गरिएको थियो है पहिलो पटक। तेस्रो प्रश्न हेरौँ, सार्कमा हामीले पढेछौँ 10 धारा छ, 8 उद्देश्य छन् र कतिवटा सिद्धान्त छन् त हामी सबैलाई थाहा होला। धारा 10वटा छ भनेर हामीले धारा सरासरी पढेका छौँ होला। सार्कमा 10 धारा छ, 10 धारा छ, तर उद्देश्य र सिद्धान्त चाहिँ कति छन् त त्यसको नै अध्ययन गर्नुपर्ने हुन्छ। यसको सही उत्तर चाहिँ सार्कमा 3वटा सिद्धान्तहरू रहेका छन् है, त्यसको अध्ययन गर्नु होला। हामीले यो धारा 10वटै धाराहरू पनि याद गरेका छौँ होला पक्कै, नभए पनि अब चाहिँ याद गर्नु होला है, कति धारामा के छ भनेर सोध्छ भने के छ, त्यसैले त्यसको पनि अध्ययन गर्नु होला। नेपालको समयभन्दा छिटो समय रहेको सार्क देशहरू कुन कुन हुन् है? नेपालको भन्दा पनि छिटो समय रहेको सार्क देशहरू रहेका छन् पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश। यहाँ मैले लेखिदिएको छु, भुटान र बङ्गलादेश दुईवटा देश चाहिँ सार्कको दुईवटा देश चाहिँ नेपालको समयभन्दा 15 मिनट छिटो रहेको छ। अन्य देशहरू चाहिँ नेपालको भन्दा ढिलो समय रहेको छ। त्यो कति कति मिनटको ढिलो छ त्यो पनि सबै अध्ययन गर्नु होला। जस्तै भारत 15 मिनट ढिलो भन्ने छ होइन, योहरू पनि सरस्वती सबै हेर्नु होला। पृथ्वीको जुम्ल्या ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यो म्याक्सिमम सोध्छ होइन, म्याक्सिमम सोधेको प्रश्न हो, हामी सबैलाई थाहा पाउनु पर्ने हुन्छ। हामीले पृथ्वीको जुम्ला ग्रह भनेर बुध, शुक्र, मङ्गल, अरुण। हामी नजिक नजिक कहिलेकाहीँ झुक्किएर यो मङ्गल ग्रहतिर पनि लाग्छौँ होइन, पृथ्वीको जुम्ला ग्रह भनेर, किनभने यसको वातावरण र अन्य कुराहरू पनि मिल्दोजुल्दो छ है भनेर त्यसरी हामीले उयो गर्छौँ। तर पृथ्वीको जुम्ला ग्रह भनेर चाहिँ हामीले शुक्रलाई चिन्छौँ है, ख्याल गर्नु होला, पृथ्वीको जुम्ला ग्रह भनेर शुक्र ग्रहलाई चिन्छौँ। त्यसै गरी अर्को प्रश्न, डाइनोसरको उत्पत्ति कुन कालमा भएको थियो? यहाँ विकल्पहरू मैले 3वटा मात्रै हाल्दैछु है, बुझ्नु होला। मध्यजीव महाकल्प, पुराजीव महाकल्प, नवजीव महाकल्प है, यो चारवटा महाकल्पहरू छन्। त्यो महाकल्पहरूमा चाहिँ के के विशेष गरी महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू मात्रै हेर्नु, जस्तै मानिसको उत्पत्ति कुन कालमा भएको थियो होइन, डाइनोसरको उत्पत्ति कुन कालमा भएको थियो, यो साना प्राणीहरूको उत्पत्ति कुन कालमा भएको थियो, त्यस्ता प्रश्नहरू पनि अध्ययन गर्नु होला है। जस्तै मानिसको उत्पत्तिको कुरा गर्ने भने हामी यो नवजीव महाकल्पमा आएर यो मानिसहरूको उत्पत्ति भएको मान्छौँ। त्यसै डाइनोसरकै कुरा गर्ने हो भने चाहिँ हाम्रो मध्यजीव महाकल्पमा डाइनोसर उत्पत्ति र विनाश पनि भएको हामीले मान्छौँ। Subscribe, like and comment, share गर्न चाहिँ नबिर्सनु है। भिडियो कस्तो लाग्दैछ कृपया सुझाव पनि दिनुहोला। कस्तो कन्टेन्ट अझै चाहनुहुन्छ, कस्तो चाहिँ भिडियोहरू आवश्यकता छ। हाम्रो अब खरिदारको विशेष गरी नजिकै अब शाखा अधिकृतको परीक्षाहरू आउँदैछ होइन, तिनीहरूलाई लक्षित गरेर प्रश्नहरू राखिएको छ।
र अन्य परीक्षाहरू सार्वजनिक संस्थान, सुरक्षा निकायतर्फ, शिक्षा संकाय, शिक्षातर्फ पनि यो उत्तिकै महत्त्वपूर्ण हुन्छ। रेड प्लानेट, यो हाम्रो ब्रह्माण्ड सम्बन्धी प्रश्नबाट, ब्रह्माण्ड सम्बन्धी उयोबाट चाहिँ सबैभन्दा बढी पटक सोधेको प्रश्न भनेको रेड प्लानेट। होइन, रेड प्लानेट भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ भनेर सबैभन्दा बढी पटक सोधेको प्रश्न हो है। रेड प्लानेट भनेर चाहिँ मङ्गल ग्रह हो भने अरेन्ज प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ कतिले थाहा पाउनुभएको छ? बुध, शुक्र, अरुण, वरुण। सोच्नुहोस् त, अरेन्ज प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? मैले नै भनिदिएँ है यो पनि। अरेन्ज प्लानेट भनेर चाहिँ बुध ग्रहलाई चिनिन्छ, बुध ग्रह है यसको उत्तर। प्रशासन सुधार आयोग 2032 का अध्यक्ष को हुन्? यो चाहिँ हालसम्म चाहिँ 7वटा यो प्रशासन संरचना वा प्रशासनलाई चाहिँ सुधार, सार्वजनिक प्रशासनलाई सुधार गर्नको लागि हालसम्म विभिन्न आयोगहरू, समितिहरू, जम्मा 7वटा समिति वा आयोगहरू गठन भएका छन्, जुन 2009बाट सुरुवात भयो। बुच कमिसन वा प्रशासन संरचना आयोग, पुनः संरचना आयोग वा बुच कमिसन पनि भन्छ, 2009 त्यो त्यहाँबाट सुरु भएको। अब त्यसमा को को अध्यक्ष थिए त्यो पनि महत्त्वपूर्ण हुन जान्छ होइन। त्यसै त्यसको बारेमा हामीले हेरौँ। प्रशासन सुधार आयोग 2032 का अध्यक्ष को हुन् भनेर मैले भनेको छु। एनएम बुच, टङ्कप्रसाद आचार्य, वेदानन्द झा, भेषबहादुर थापा। यो पढ्नु भएको छ तर हाल बिर्सनु भएको छ भने केही छैन, तर पढ्नु भएको छैन भने त्यो 7वटै आयोग वा समितिहरूको अध्ययन गर्नुहोला। एनएम बुच भने साथै मैले भन्थेँ बुच कमिसनका पहिलो अध्यक्ष प्रशासनविद भारतका हुन् होइन, उहाँले यसको अध्यक्षता गर्नुभएको थियो भने टङ्कप्रसाद आचार्य भने प्रशासनिक पुनर्गठन योजना आयोग 2013 दोस्रो यो गठन भएको थियो, त्यसमा अध्यक्ष हुनुहुन्थ्यो। उहाँ तत्कालीन त्यति 2013 को प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। वेदानन्द झा भनेको त्यसपछि प्रशासन सुधार आयोग 2025 मा गठन भएको प्रशासन सुधार आयोग 2032 का अध्यक्ष भनेको वेदानन्द झा हुन् भने प्रशासन सुधार आयोग 2032 का भेषबहादुर थापा, त्यसै गरी 48 मा भयो होइन, 65 मा भयो, 70 मा भयो, यीहरूको पनि अध्ययन गर्नु है। 48 मा को थिए गिरिजाप्रसाद कोइराला, 65 मा को थिए, त्यो 70 मा को थिए, त्योहरू पनि अध्ययन गर्नुहोला। मुटुको व्यथा नामक कृतिका लेखक हुन्। मुटुको व्यथा धेरै जानकार हुनुहुन्छ होला। मोतीराम भट्ट, भानुभक्त आचार्य, बालकृष्ण सम, माधव प्रसाद घिमिरे को हुन् त? यसो सोच्नु त हाम्रो माधव प्रसाद घिमिरे हामी राष्ट्रकवि भनेर चिन्छौँ होइन, यसको उपनामहरू पनि याद गर्नु होला। मोतीराम भट्ट युवा कवि भनेर चिन्छौँ होइन, सिङ्गारी कवि बालकृष्ण सम, यस्ता कुरा चाहिँ मुटुको व्यथा चाहिँ कसको नामक कृतिका लेखक कुन, यही चाहिँ सोध्छ भन्ने हुन्न, तर यस्तै कृतिहरू है सोध्न सक्छ है भन्ने मैले जानकारी दिनलाई यो राखेको। मुटुको व्यथा नामक कृतिका लेखक चाहिँ बालकृष्ण सम हुन्। कृपया ध्यान दिनु होला यस्ता प्रश्नहरू पनि। भ्यागुते रोग विरुद्ध दिइने खोप कुन हो? यो चाहिँ विशेष गरी खरिदारतिर सोधिबसेको हुन्छ नि, कुन खोप केलाई दिने, चौथो त्यो तहतिर होइन, प्रदेशका विभिन्न चौथोमा हुने परीक्षाहरूमा सोधिबसेको हुन्छ। यहाँ हेर्नु बिसिजी, डिपिटी, पोलियो, टिटी। योभन्दा अघि पनि बच्चा जन्मिने बित्तिकै दिइने खोप कुन हो भनेर सोधेको थियो भने बिसिजी भनेको क्षयरोग विरुद्ध दिइने खोप हो। अर्को डिपिटी, पोलियो, टिटी, यसको अन्त्य गर्ने टिटी भनेपछि धनुषटङ्कार विरुद्ध दिइने खोप हो भने पोलियो विरुद्ध पनि दिइन्छ। डिपिटी भनेको चाहिँ भ्यागुते रोग विरुद्ध दिइन्छ र बिसिजी भनेको क्षयरोग विरुद्ध दिइन्छ। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची संविधानको कति अनुसूचीमा रहेको छ? यो त हामीले पढेको छौँ होला, संविधान पढेकै छौँ होइन। लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने कमसेकम संविधान चाहिँ पढ्नुहोस् है, तपाईँले पढिसक्नु भएको होला, ठिक छ। यो मैले हजुरहरूकै जिम्मामा छोडिदिएँ। सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार सूची संविधानको कति अनुसूचीमा रहेको छ कृपया कमेन्ट बक्समा लेख्नु होला है। यहाँ पनि मैले राख्दैछु, यदि केही सुझाव भयो वा जिज्ञासा भए मेरो मेल छ giridhirendra71@gmail.com, यहाँ तपाईँले देखिराख्नु भएको छ होला। फेसबुक ग्रुप हाम्रो लोकसेवा प्रिपेरेसन बाई धिरेन्द्र गिरी पनि छ, त्यसमा जोइन हुँदै गर्नुहोला समसामयिक लगायत अन्य प्रश्नहरूको लागि। आसियानका संस्थापक सदस्य राष्ट्र कुन होइन? आसियानका संस्थापक सदस्य राष्ट्र त पढ्नु भएको छ नि, कतिवटा छन् होइन, अध्ययन गर्नु होला है। यहाँ हेर्नु त इन्डोनेसिया, भियतनाम, Thailand, Philippines। मैले चाहिँ यो सिमफिट भनेर त्यो फर्मुला बनाएको थिएँ होइन, हजुरहरूले अब फर्मुला बनाउनु पर्छ, डाइरेक्ट याद गर्नुपर्छ, त्यो आफ्नो सहजताको लागि याद गर्नु होला होइन। Singapore, Indonesia, Malaysia, Philippines, Thailand भनेको संस्थापक राष्ट्र हुन्। मैले के के भने त Singapore, Indonesia, Malaysia, Philippines, Thailand भने। अब यहाँ त इन्डोनेसिया पनि आयो, थाइल्यान्ड पनि आयो, फिलिपिन्स पनि आयो भने फिलिपिन्स भएछ, फिलिपिन्स हो होइन, बुझ्नुहुन्छ पक्कै। आसियान संस्थापक सदस्य राष्ट्र चाहिँ भियतनाम होइन, यसको सही उत्तर भियतनाम। दास क्यापिटलका लेखक हुन्? यो म्याक्सिमम सोधेको प्रश्न होइन, को हुन् त? Mao Zedong, Lenin, Che Guevara, Karl Marx भनेको दास क्यापिटलका लेखक चाहिँ को हुन् त? कार्ल मार्क्स है। दास क्यापिटलका लेखक कार्ल मार्क्स, सम्झिनु होला है। धेरै जस्तो यो चाहिँ यो विभिन्न पुस्तकहरू दिएर जोडा मिलाउमा पनि सोधिबसेको हुन्छ, कहिलेकाहीँ यसरी नै सोधिन सक्छ। यो चाहिँ आज मैले प्रस्तुत गरेको चाहिँ सबै सहजै प्रश्नहरू छन् होइन, तर कहिलेकाहीँ यस्ता प्रश्नहरू पनि हामीले झुकिन्छ, त्यसैले यसमा पनि ख्याल गर्नुहोला। जैन धर्मका प्रवर्तक महावीरको खास नाम के हो? यो त धेरैलाई थाहा नहुन सक्छ मलाई जहाँसम्म लाग्छ। जैन धर्म प्रवर्तक हामीले महावीर महावीर भनेर मात्रै पढ्छौँ होइन, तर वास्तविक खास नाम चाहिँ के हो, पुरा नाम चाहिँ के हो थाहा छ त? थाहा छ भने त्यहाँ कमेन्ट बक्समा लेख्नु है, मलाई थाहा थियो पहिला नै भनेर लेख्नुहोस् त। मैले नि हेरौँ कतिजनालाई चाहिँ थाहा रहेछ मेरो भिडियो हेर्नेहरूलाई। भगवान महावीर, महावीर वर्धमान, महावीर वर्तमान, पैगम्बर महावीर भनेको सबै उस्तै उस्तै छन्, कुन हो त? अनि यसको सही उत्तर चाहिँ महावीर वर्धमान हुन्। जैन धर्मका प्रवर्तक महावीरको खास नाम चाहिँ महावीर वर्धमान हुन् है, ख्याल गर्नुहोला, याद गर्नुहोला। कमान्डरी किताबखाना भन्नाले तत्कालीन समयमा कुन अड्डालाई बुझाउँथ्यो? कमान्डरी किताबखाना मुद्दाको पुनरावेदन सुन्ने अड्डा, आम्दानी खर्चको हिसाब राख्ने अड्डा, कर्मचारीको दैनिकी हाजिरी राख्ने अड्डा, कर्मचारीको विवरण राख्ने अड्डा, कुन अड्डा हुन् त? योहरू सबै पढ्नुभएको छ नि, यो कुन कुन अड्डाले के काम गर्थ्यो पहिला होइन, त्योहरू सबै अध्ययन गर्नु होला। कमान्डरी किताबखाना चाहिँ यो कर्मचारीको दैनिकी हाजिरी राख्ने अड्डा हुन् है। कमान्डरीले चाहिँ पहिलाका कर्मचारीहरूको दैनिक हाजिरी राख्ने अड्डाको रूपमा हामीले चिन्छौँ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना कहिले भएको? होइन, तालिम प्रदान गर्ने नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना कहिले भएको हामीले जान्नै पर्ने हुन्छ। हामी सबैको यो लोकसेवा तयारी गर्नेहरू यहाँ गएर ट्याक्कै तालिम लिएर अधिकृत शाखा अधिकृत भएपछि होइन सबैको सपना हो। त्यो यसको स्थापना चाहिँ कहिले भएको थियो त्यो पनि हेर्नु पर्यो नि होइन, हामीले जानकारी त हुनु पर्यो। विक्रम सम्वत 2040 आश्विन 10 गते, 2040 वैशाख 11 गते, 2039 वैशाख 11 गते, 2039 आश्विन 11 गते। उस्तै उस्तै छन् होइन, यो वैशाख 11, वैशाख 11, आश्विन 11, आश्विन 10, यसमा हामीले ख्याल गर्नु पर्यो। विक्रम सम्वत 2039 साल आश्विन 11 गते नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना भएको हो। सवारी साधन अनुमतिको विषय कसको अधिकार क्षेत्रभित्र पर्छ? सवारी साधन अनुमतिको है कसको अधिकार क्षेत्रभित्र पर्छ? हामीलाई यसो ख्याल गर्दा सङ्घको अधिकार हो कि होइन, प्रदेशको अधिकार हो कि स्थानीय तहको त पक्कै होइन होला जस्तो फिल हुन्छ होइन। यो चाहिँ सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकारै हो है सवारी साधन अनुमति। यो अनुसूची 9 मा हेर्नुहुन्छ भने पक्कै पनि यो भेट्नुहुनेछ। सङ्घ प्रदेश स्थानीय तहको अधिकार क्षेत्रमा सवारी साधन अनुमति तिनवटै तहको साझा अधिकारमा पर्दछ। अप्टिकल फाइबर केसँग सम्बन्धित छ? अप्टिकल फाइबर आँखाको चस्मा, स्पेस सुटको कपडा, दूरसञ्चार र सम्प्रेषण, माथिका सबै। माथिका सबै त पक्कै होइन होला। आँखाको चस्मा हो कि अप्टिकल फाइबर? अप्टिकल भन्छ साथै आँखाको चस्मासँग सम्बन्धित छ कि जस्तो लाग्छ। स्पेस सुटको कपडा पनि अलिक, तर यो कपडासँग पनि फाइबरको कपडा हुन्छ, त्योसँग पनि मिल्छ कि जस्तो पनि फिल हुन्छ होइन। तर यसको सही उत्तर चाहिँ अप्टिकल फाइबर दूरसञ्चार र सम्प्रेषणसँग सम्बन्धित छ है। यो कपडा है, अप्टिकल फाइबर भन्छ साथै कपडा हो भन्दा ट्याक्कै यसमा चाहिँ ठिक नलाग्नु होला। अप्टिकल भन्छ चाहिँ आँखासँग सम्बन्धित छ भनेर पनि नझुकिने होला। यसको सही उत्तर चाहिँ दूरसञ्चार र सम्प्रेषण हो। भने ओजोन तह वायुमण्डलको कति उचाइमा पाइन्छ? विशेष गरी ओजोन तह कुन मण्डलमा पाइन्छ भनेर सोध्यो भने समताप मण्डल भनेर पक्कै पनि जानकारी हुन्छ होला। र त्यसको पनि कति दिन कति उचाइमा पाइन्छ त होइन। समताप मण्डलको पनि 5 दिन 15 पक्कै पर्दैन, 15 दिन 25 यो पनि हुनसक्छ कि होइन, 25 दिन 40 यो पनि हो कि, 40 दिन 45 पनि पक्कै नहोला है भन्ने जस्तो लाग्छ। यो दुइटामा चाहिँ कुन चाहिँ हो त नै 25 दिन 40 चाहिँ ओजोन तह वायुमण्डलको 25-40 किलोमिटर उचाइमा पाइन्छ। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको हो? यो विश्व व्यापार सङ्गठनको सदस्य 24 मार्च 2004, 23 अप्रेल 2004, 11 डिसेम्बर 2003, 18 अगस्त 2003। यसो हेरौँ त, 2003 त पक्कै होइन होला, पढ्नु भएको छ होला नि होइन, सम्झिनु भएको छ भने त टक्किहालेको, सम्झिनु भएको छैन भने 2004 चाहिँ हो भन्ने लाग्छ होला। मार्च 24 वा अप्रिल के हो के हो जस्तो फिल होला, तर यसको सही उत्तर चाहिँ 23 अप्रिल 2004 हो। 23 अप्रिल 2004मा नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भएको थियो। ल हस्त, धन्यवाद। भिडियोमा अन्तिमसम्म रहनुभएकोमा फेरि पनि धन्यवाद। आगामी चरण हजुरको सफल होस्, अग्रिम शुभकामना दिन चाहन्छु। र च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गर्नुहोला। हाम्रा लोकसेवासँग सम्बन्धित मात्र भिडियोहरू आउँछ, त्यसैले च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गरेर राख्नुभयो भने खासै फरक नपर्ला होइन। हस् त, धन्यवाद, नमस्ते।